भुपेन्द्रको प्रगति देखेर दुश्मनहरू पहिलादेखि नै जलिरहेका थिए र जसरी हुन्छ भुपेन्द्रका भाइ भीमलाई चाहिँ भुपेन्द्रको विपक्षी बनाएर झगडा गराएर भुपेन्द्रलाई सिद्ध्याउनु पर्छ भन्ने सोच बनाउने ती गुन्डाहरूको भने आज सपना चकनाचुर भएको छ। जसरी भीमले देखाउँदै थिए बेउरा, तर अहिले आएर भीमले आफ्नै दाइको खुट्टा समाएर माफी मागेपछि दुश्मनहरूको भने होस उड्यो। हामीले चालेका कदमहरूमा किन सदाबहार सक्सेस हुन आँट्दाखेरि बाधा अड्चन आइरहन्छन्? के हामीले साँच्चीकै गलतै सोच्दा रहेछौँ कि क्या हो भन्ने महसुस गुन्डाहरूलाई लाग्न थाल्यो। किनकि त्यति ठुलो दुश्मन भएका दाजुभाइ आज आएर आफ्नै दाइको खुट्टा समाएर माफी मागेको देख्दा भूमिका पनि अचम्ममा छिन्। तर भुन्टीलाई भने यथार्थ थाहा छ र भुन्टी थोरै मुस्कुराउँदै नजाने झैँ थाहा नपाए झैँ गरिरहेकी छिन्। तर वास्तवमा भुन्टीले नै सारा कुरा गराएर अहिले दाजुभाइ एक हुन बाध्य बनाएकी हुन्। हो दर्शकवृन्द, अब दाजुभाइ एक भए भने भोलि भुन्टीले धोका दिएको अर्थात् भुन्टीले खेलेको चाल हो भन्ने कुरा भीमले थाहा पाए भने पुनः भुन्टीमाथि भीमले पुनः नराम्रो सोच्ने त होइन। त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।